अमर हुन्छ भन्छन् चोखो मायाको कहानी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रै मायामा।
बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि।
न साथी हुन्छ न बोल्ने कोही पनि हुँदैन नि, र भेट्न जाने पनि अब बाबा आमा नभइदिएपछि गाह्रो पनि हुन्छ। त्यसकारण उनीहरूको भनौँ न
जुन प्रमिलाले हेरिराख्नु भएको छ होला, हेर्नुहुन्छ होला, तर उहाँ अवश्य नै पछुताउनु त भएकै छ, पछुताउनुहुन्छ।
लाउनु भन्दा झुटो माया नलाएकै बेस, दुख्ला मन कहीँ कतै लाग्यो भने ठेस, नछुट्दो रहेछ लागि मायाको मोहनी, नछुट्दो रहेछ लागि मायाको मोहनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी।
सधैँ फक्रेको फुलहरू सदाबहार देख्नु हामीले पनि पाऊँ र तपाईँले पनि गर्नुहोस्, त्यही भन्न चाहन्छु।
दर्शकबिनहरू, यतिखेर हामी सन्तोष सुनारसँग छौँ। सन्तोष सुनार भन्दा पनि तपाईँहरूले विशेष गरी सन्तोष दाई भनेर चिन्नुहुन्छ। आज उहाँ काठमाडौँसम्म आइपुग्नु भएको छ। विशेष गरी पछिल्लो समयमा उहाँको जिन्दगीमा एउटा एक्सिडेन्ट जस्तै भइसकेको छ। उहाँले सोच्नै नसकेको कुरा जिन्दगीमा उहाँले भोग्दै आउनु भएको छ। यस विषयमा थप कुराकानी त हामीले गर्नै पर्दैन, तपाईँहरूलाई विशेष गरी थाहा छँदैछ। उहाँ चाहिँ आज काठमाडौँ, विशेष गरी उहाँ साउदी अरब जाँदै हुनुहुन्छ। घरमाथि साना लाला बाला बच्चाहरूलाई छोडेर जाँदाखेरिको घडीमा पक्कै पनि उहाँको फेस यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ, निराश छ। हामीहरूले भन्दा पनि उहाँसँगै सुरुमा बुझ्न चाहन्छौँ। सुरुमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर तपाईँलाई, सबैलाई स्वागत छ है।
नमस्ते।
हजुर नमस्कार, म पुण्य गौतम, सन्तोष दाईको मित्र।
हजुर,
अनि अलिकति मैले परिचय गराइदिन्छु। उहाँ चाहिँ तुलसाजी, तुलसा बहिनी बिहानदेखि सन्तोष दाईको बाटो हेरेर बस्नु भएको, मलाई फोन गरेको गरे म सन्तोष दाईलाई भेट्न चाहन्छु।
हजुर,
उहाँ पनि कलाकार हुनुहुँदो रहेछ, सामाजिक काम पनि गर्ने, दयालु स्वभावको। र दाईसँग आज उहाँको भेट्ने इच्छा थियो। दाई अब तपाईँहरू भेट भयो होइन, केही कुरा गरौँ, परिचय गर्नुहोस्।
हजुर नमस्कार दाइ। हजुर, म तुलसा राई, मेरो घर चाहिँ खोटाङ हो, पूर्व। म हजुरको जति पनि मैले युट्युबहरूमा हेरेँ, एकदमै मलाई दुःख लाग्यो। हजुर एउटा लेडिज भन्नाले एउटा श्रीमती पीडित हुनुहुन्छ होइन। जस्तो कि अब हजुर आज जाँदै हुनुहुन्छ बाहिर, अब जो कोही हजुर जस्तो अरू पुरुषहरूले यो जुन हजुरको जस्तो पीडाहरू भोग्नु नपरोस् होइन। कति जेन्ट्सहरू केटाहरूले पनि भोगिराखेको छ भने कति केटीहरूले भोगिराखेको छन् होइन। हाम्रो आफ्नो आफ्नो पीडाहरू हुन्छ। म सबैलाई यही सन्देश दिन चाहन्छु, जति पनि मिडियाहरू मार्फत जति अब जुन हजुरको लाइफमा भोग पीडा आयो, जति दुःखहरू भयो, त्यो कसैले पनि भोग्नु नपरोस्। तपाईँ यति सहनशील, यति राम्रो होइन, यति अब के भन्ने त्यो बयान गरेर साध्यै छैन। हजुरको यस्तो मान्छेलाई एउटा वज्रपात जस्तो आयो होइन। ठिकै छ, जो तपाईँको अब एक्स भनौँ होइन, अब त्यो बुढी तपाईँको जुन प्रमिलाले हेरिराख्नु भएको छ होला, हेर्नुहुन्छ होला, तर उहाँ अवश्य नै पछुताउनु त भएकै छ, पछुताउनुहुन्छ। यस्तो मान्छे एउटा भनौँ अब जो पनि सोझोलाई नै दैव पनि लाग्दो रहेछ। ठिक छ दाइ, अब बच्चाहरूलाई केयर गर्नुहोस्, टेक केयर गर्नुहोस्। अब जाँदै हुनुहुँदो रहेछ, एउटा तपाईँले यो मिडिया मार्फत तपाईँको आज जित भएको छ, यही भन्न चाहन्छु दाइ।
अब सन्तोष दाईसँगै जोडिन चाहन्छौँ। दाई,
तपाईँले पनि के भनिदिनुहोस् अलिकति दुईटा कुरा बहिनीलाई। हजुर,
त्यो म
उहाँको तुलसा हो।
तुलसा बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद दाइ।
यो जति पनि मेरो दुःखको घडीमा प्रत्यक्ष अप्रत्यक्ष भएर हेरेर मलाई साथ दिनुभयो आज यहाँसम्म सन्तोष दाई भनेर भेट्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
मैले सबैलाई भन्न चाहन्न, लेडिजहरू सबैजना त्यस्तो पनि छैन, कतिपय लेडिजहरूले राम्रो भूमिका निभाउनु भएको छ। आज सायद मेरो कर्म पनि त्यस्तै भएर होला, मैले बिच बाटोमै यात्रा कसरी टुङ्ग्याइदिएको छ। तर मेरो यात्रा टुङ्गेको त छैन, तर भन्यो भने जीवनसाथीको एउटा भूमिका चाहिँ उहाँले टुङ्ग्याइदिनु भएको छ। तर पनि म प्रति कुनै गुनासो छैन, किनभने उहाँले मलाई केही नै उपहार छोडेर जानुभएको छ। मसँग आज मेरो साथमा एकदमै भित्रदेखि भन्नुपर्दा आज मेरो साथमा दुईवटा छोराछोरी छ, उहाँकै नामको।
हजुर
म एउटा बाउ भएको नाताले जुन छोराछोरीको भूमिका चाहिँ, बाबुआमाको भूमिका चाहिँ एकदम अवश्य एकदम राम्रो तरिकाले निभाउन सक्छु जस्तो लागिरहेको छ।
अवश्य दाइ, अब लाइफमा भनेको उकाली ओह्राली हुनैपर्छ, जाँदाखेरि अप्ठ्यारो सजिलो त हुन्छ होइन। त्यसै कारणले जुन तपाईँको बच्चा त्यति कलिला मुनाहरू छन् त्यसलाई गोडमेल गर्नुहोस्, पानी हाल्नुहोस्, जलमल गर्नुहोस् होइन, नमर्न दिनुहोस्। सधैँ फक्रेको फुलहरू सदाबहार देख्नु हामीले पनि पाऊँ र तपाईँले पनि गर्नुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, अब हामी प्रश्न सुरु गरौँ।
सन्तोष दाईसँग थोरै जोडिन चाहन्छौँ। दाई, अब पछिल्लो समयमा जसरी तपाईँलाई एउटा जिन्दगीमा एक्सिडेन्ट भयो, तपाईँले नसोचेको कुरा जिन्दगीमा हुन पुग्यो, इमर्जेन्सी आउनुभयो अनि फर्किँदै हुनुहुन्छ अहिले। पहिला सुरुमा जाँदाखेरि जसरी जानुभएको थियो र अहिले जाँदाखेरि चाहिँ कस्तो अनुभव पाइराख्नु भएको छ अहिले?
पहिला जाँदाखेरि जे होस् मैले पहिलाको भनेको पहिल्यै, किनभने अब परिवार घरमा साथमा परिवार छ, बच्चा बच्ची साथमा हुँदा त्यो तरिकाले जाँदाखेरि चाहिँ मलाई एकदमै गर्व लाग्थ्यो, मेरो बच्चा बच्ची घरमा छ, परिवार घरमा छ, म फ्री तरिकाले म जान्छु। मेरो माइन्डमा यस्तो कुनै सोच हुन्थेन कि मेरो परिवार बाहिर कुनै कदम बाहिर छ भनेर पनि मैले सोचेको पनि थिइनँ र मलाई खुसी पनि लाग्थ्यो। र अहिलेको यो उसमा आउँदाखेरि, पिरियडमा आउँदाखेरि तर मलाई दुःख लाग्यो, किनभने म देशमा बस्दा न कल्पना नगरेको कुरा, मैले सपना पनि नसोचेको कुरा चाहिँ यस्तो घटना घट्न गयो।
हजुर,
मलाई लाग्थ्यो कि मेरो परिवार कहीँ कतै ललाइ फुकाइ गरेर कहीँ लगेर बेच्यो कि अथवा कुनै अपहरण गरेको कि भन्ने मेरो सोच चाहिँ त्यतातिर गयो। किनकि मेरो परिवारलाई मैले भन्थेँ कि मैले सोचेको थिएँ कि मेरो परिवार यसरी अरू पराई पुरुषसँग लागेको छ भनेर मलाई एक पोइन्ट पनि यस्तो सोचेको पनि थिएन, एक मन पनि थिएन।
100 मनमा एक मन पनि थिएन।
तर आज मलाई दुःख लाग्छ। जे जस्तो भए नि सबैजनालाई एउटा कुरो भन्न चाहन्छु, मिडिया जति पनि हुनुहुन्छ, मिडिया साथीहरू, पत्रकार साथीहरू, आज हजुरहरूले गर्दा, पुलिस प्रशासन सबैले गर्दाखेरि आज मैले न्याय पाएको छु। मलाई लाग्छ मैले अब न्याय पाएको छु। हजुरहरूलाई सबै मिडियाहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज मिडियाहरू नभएको भए सायद यो मेरो प्रमिलालाई फेला पार्नु पनि मैले गाह्रो पर्थ्यो, किनकि मिडिया मार्फत चाहिँ लगभग फेला पारियो भनौँ न।
हजुर
सन्तोष दाई, अझै जोडिन चाहन्छौँ, जस्तै हजुरले योभन्दा अगाडिको इन्टरभ्यूमा, विभिन्न इन्टरभ्यूमा भन्नुभएको थियो छोराछोरीहरूलाई बोडसमा राखेर जाँदैछु भनेर भन्नुभएको थियो, बोडसमा राख्नुभयो कि कसैको जिम्मामा छोडेर जाँदै हुनुहुन्छ?
यो कुरा सर यस्तो भयो, कस्तो भयो भन्दा मैले धेरै कुराहरू सोचेँ। यो समयमा मम्मी पनि उसको छैन, अब म पनि परदेश नगई नहुने, फेरि हेर्नुहोस् इमर्जेन्सीमा आएको जानुपर्ने। र अहिले मैले बच्चा बच्चीलाई मन नहुने, मम्मी नभएको बेला मन नहुने भनेपछि बाबुलाई बोडसमा राख्दाखेरि त्यो जहाँ अहिले मैले पढाइराखेको छु त्यो ठाउँ, त्यो स्कुलमा चाहिँ बोडस छैन, मैले निकालेर अर्को ठाउँ राख्नु पऱ्यो।
हजुर।
राख्दाखेरि उसको न त साथीहरू हुन्छ नयाँ ठाउँ पर्दा, न साथी हुन्छ, न बोल्ने कोही पनि हुँदैन नि, र भेट्न जाने पनि अब बाबा आमा नभइदिएपछि गाह्रो पनि हुन्छ। त्यस कारण उनीहरूको भनौँ न उनीहरूलाई कोही थोरै टेन्सन हुन्छ, उनीहरूको मस्तिष्क बिग्रिन सक्छ भनेर मैले चाहिँ अहिलेको 2-3 महिनाको लागि चाहिँ जहाँ वातावरण छ, मेरो घर छ, त्यहीँ दाइ हुनुहुन्छ, सबैजनाको रेखदेखमा ल हेरिदिनुहोस् है भनेर त्यसरी छोडेको छु। 3 महिनापछि चाहिँ मैले बोडस गर्छु।
सन्तोष दाई, मलाई लाग्छ तपाईँको बच्चाले अब उसको मम्मीलाई भन्दा बढी बाबालाई मिस गर्नेवाला छन्, किनभने तपाईँ हुँदाखेरि उनीहरू ढुक्क थिए, तपाईँको काख आमाको काख जस्तो पनि थियो, बाबाको काख जस्तो पनि थियो। मैले त्यहाँ गएँ, तपाईँलाई भेटेँ, मैले वरिपरि जति पनि भेटेँ, जस्तो तपाईँको सासू ससुरा, उहाँहरू सबैले तपाईँलाई देउतै जस्तो स्वभावको मान्छे मान्नुभयो, सबैले आदर कदर गर्नुभयो। मैले कमेन्ट म प्रायः पढ्दिनँ, तर मेरो साथीहरूले बताए अनुसार 99.9% कमेन्ट तपाईँको फेभरमा छ। त्यसकारण दाई, अब तपाईँले बडो प्र्याक्टिकली सोच्नु भएको छ सन्तोष दाई। म पुण्य गौतमले त खुलेआम घोषणा गरेको छु, जबसम्म तपाईँलाई इन्साफ मिल्ने छैन तबसम्म तपाईँलाई म साथ दिनेछु। इन्साफको पक्षमा, न्यायको पक्षमा हामी छौँ। हेर्नुहोस् त, उहाँ पनि आउनुभयो, सारा साथीहरू आउनुभएको छ। कति मिठो गीत बिरहका भाका पनि तपाईँले अस्ति गुन्जाउनु भएछ। यहाँ साथीहरू अहिले भन्दै हुनुहुन्थ्यो, खास खास सुसुस गर्नुहुन्थ्यो। यो बिदाईको बेला अहिले एकछिनपछि एयरपोर्टमा हामी तपाईँलाई हात हल्लाएर बिदाई गर्नेवाला छौँ। तपाईँले एउटा सानो टुक्रा, केही सानो भाका, केही गीत पनि सुनाइदिनुहोस्, जो एउटा यो इमोसनल क्षणलाई झन् एउटा सुमधुर यादगार पल बनाउन सकियोस्, केही मेरो तर्फबाट, मेरो डेडिकेसनमा।
पहिलो कुरो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले अस्ति पनि भन्नुभएको थियो, मैले एउटा इन्टरभ्यू पनि तपाईँको देखेँ, सन्तोष दाइलाई म इन्साफ दिलाउँछु र म आज भन्न चाहन्छु, हजुर सबैले मिडियाको साथीहरूले, हजुरले लगायत सबैले आज गर्दाखेरि मैले इन्साफ पाएँ जस्तो लाग्छ।
हजुर
लाग्छ मलाई इन्साफ मैले पाउँछु, किनभने गल्ती गल्ती हो मेरो, किनकि ती दुईटाले गल्ती गरेका हुन्, तिनीहरूलाई चाहिँ इन्साफ भनौँ न कारबाही हुनैपर्छ भन्ने एउटा मेरो माग पनि हो।
हजुर हजुर दाइ, हजुर हजुर,
तपाईँहरू सबैलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरू मिडियाकर्मी साथीहरू पनि एकदम फोकस। आज मलाई मात्र होइन कि भोलि अरूलाई पनि नपरोस् भनेर मेरो उद्देश्य के थियो भन्दा सबैले आज मैले यो चिज गरेँ नि,
नपरोस्। हजुर
कतिपय केस मेरै गाउँमा पनि मान्छेहरूले आज मेरो स्वास्नी हरायो, अर्कैले लयो, उनीहरूले देखेर पनि नदेखे चाहिँ गरेर त्यतिकै बिलाएर जान्थ्यो। त्यसले एक दिन त्यसले गल्ती गर्यो भने त्यसले छोडिदियो भने भोलि अर्कोले गर्छ, भोलि अर्कोले गर्छ।
हजुर,
मेरो सोचाइ त्यतापट्टि गएन, किनभने गल्ती गरेको गल्ती हो, यो गल्तीलाई मेरै बाउ भयो भने मैले छोड्दिनँ।
पक्का।
मैले भनेको पनि थिएँ, मिडिया भनौँ न त्यहाँ अब पत्रकार सम्मेलन गरेर भन्थेँ, मैले पानी मुनि गएर पनि छोड्दिनँ, किनकि यिनीहरूलाई कारबाहीको दायरामा ल्याएर छोड्छु भनेको थिएँ।
हजुर हजुर।
त्यस्तै जस्तो भने जस्तो पुगेको छ हजुरहरूको सहयोगले।
दाइले एउटा सानो कुनै भाका सुनाइदिनुहोस् न, बडो तपाईँ सुमधुर कलाको धनी पनि हुनुहुन्छ।
आज एकचोटि छोडेर जाँदै हुनुहुन्छ, हामीहरूलाई पनि छोडेर परदेश जाँदै हुनुहुन्छ होइन?
हजुर।
एउटा मिस गर्ने एउटा सम्झना हुनेछ तपाईँको गीत है।
ल बहिनी तपाईँले गाइदिनुहोस् एउटा गीत, अनि म गाइदिन्छु।
होइन, हजुरले पहिला गाउनुपर्छ आज।
होइन, यो पनि राम्रै प्रस्ताव हो है, फुलसा बहिनीले गाउँदा पनि राम्रै हुन्छ।
ओ ल ल,
ल प्लिज।
त्यसपछि दाइले गाउनुहुन्छ। हुन्छ
मेरो आफ्नै गीत मैले गाएको।
होइन, आज विशेष गरी सन्तोष दाइलाई डेलिकेट गरेर तपाईँले गाउनु पर्ने हुन्छ।
एकदम एकदम मेरो हजुर हजुर त्यस्तै अलिकति छ मार्मिक।
आफ्नै गीत भन्दा पनि सन्तोष दाइले। हजुर
बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि, आएको हो हामी नाङ्गै, आएको हो हामी नाङ्गै जानु छ के लानु साथैमा, आएको हो हामी नाङ्गै जानु छ के लानु साथैमा, बगेको पानी मरेरै जाने केही हुन्न हातैमा, बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि। पक्कै पनि सन्तोष दाइ केही लानु छैन, यो मेरो आफ्नै हो, तर सरी मेरो एकदम घाँटी दुखिरहेछ।
वाह, नाइस सङ, एक्सिलेन्ट। ठिक छ, केही राम्रो छ।
ल थोरै अब दाइले एउटा, दाइको एउटा
अब दाईको पालो।
हजुर।
मैले के गाइदिनु त, म गायक
जुन गायो तपाईँको मुखमा जे छ त्यही गाइदिनुहोस्। तपाईँलाई हामीले यो गाउनुहोस् भनेर भन्दैनौँ,
अस्ति तपाईँले गाउनु भएको थियो नि त्यही भाका, त्यही गाए पनि हुन्छ।
विशेष गरी अब जो तपाईँको पत्नी हुनुहुन्थ्यो, पूर्व पत्नी भनौँ, उहाँको सम्झनामा र उहाँकोलाई डेडिकेट गरेर गाइदिनुहोस् न एकचोटि। राम्रा राम्रो कुरा होइन।
आफ्नो तरिकाले गाउनुहोस् ल।
भनेपछि भुपु मायालुलाई होइन
हजुर, भुपु मायालुको
हजुर हजुर, हस् ल,
डेलिकेट
छोडेर गइहाल्यो, दुःख पाउँछौ तिमीले भन्ने हिसाबले।
ल म त्यही त्रिलोक राणाज्यूको यो गाना मलाई एकदमै मनपर्छ, मुटु छुन्छ एकदम,
हस्
हजुर हजुर, प्लिज।
शब्द पनि सही छ, उहाँलाई सम्झेर है, एकदमै त्रिलोक राणाज्यूलाई सम्झेर एकदम दुई शब्द
हस्
भुपु मायालुको लागि,
ल ल
भुपु मायालुको लागि
भुपु मायालुको लागि।
हस् हस्
हाँसो सबै कुरा होइन।
हो,
यो मैले त पुरै त आउँदैन, तर बिचबाट गाइदिन्छु है।
जति जति गाउनुहुन्छ त्यति हस्।
जति आउँछ त्यति गाउँछ।
लाउनु भन्दा झुटो माया नलाएकै बेस, दुख्ला मन कहीँ कतै लाग्यो भने ठेस, नछुट्दो रहेछ लागि मायाको मोहनी, नछुट्दो रहेछ लागि मायाको मोहनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा। ऐना मेरो मुहार हेर्ने तिम्रो दुई आँखा, ऐना मेरो मुहार हेर्ने तिम्रा दुई आँखा, तिमी नै हौ मेरो गीतको सुमधुर भाका। अमर हुन्छ भन्छन् चोखो मायाको कहानी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रै मायामा। हुन्छ त मेरो
वाह,
पक्कै पनि एकदमै
यति आउँदैन।
माइन्ड ब्लोइङ। अब साथीहरू, म चाहिँ लज्जित भएँ किनभने दुईवटा भेटरान गायकको छेउमा यो बोरा च्यातिए जस्तो बाथरुम सिङ्गर हुन पनि असफल मान्छे पुण्य गौतम यहाँ उभिँदा लज्जित भयो दाइ।
एकदमै थोरै सन्तोषजीसँग जोडियो।
गाइदिनुहोस्, हजुरले गाइदिनुहोस्।
म त गाउनै सक्दिनँ।